दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा हामी यो कार्यक्रम प्रस्तुत गर्दा हामीले दुईजना हाम्रो साना नानी र बाबु अतिथिको रूपमा ल्याएका छौँ। आज हामीले यी दुईटा साना नानी बाबुसँग यो जुन मोडलिङ क्षेत्रका जुन एउटा सानो सानो बच्चाहरूको मोडलिङ क्षेत्रका कुराकानी गर्छौँ। हाम्रो बाबुहरू र नानी दुईटा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। एउटा हाम्रो जुन यो भन्नुपर्दा क्लासिक इन्टरनेसनल इमेज म्यानेजमेन्टद्वारा आयोजक भएर the little shining star सिजनले 1-2बाट विजेता भएर दुईजना आउनुभएको छ अहिले हाम्रो स्टुडियोमा। एकजना हुनुहुन्छ विनर अभिक भट्ट, नमस्कार।
नमस्कार,
अर्को हाम्रो नानी हुनुहुन्छ विनर सौनन्ध्या बराल, नमस्कार है।
नमस्कार,
ल अब हाम्रो पहिला सुरुमा चाहिँ मैले हाम्रो अभिक भट्टबाट हाम्रो इन्ट्रोडक्सन सोधेँ। ल परिचय दिनुहोस् अभिक भट्टजी, लाज नमानिकन। ल
मेरो नाम अभिक भट्ट हो। मेरो स्कुलको नाम वैदिक विद्यापीठ हो। मेरो घर गोठाटारमा छ र हबीहरू फुटबल खेल्न, चेस र लुडो, क्यारम बोर्डहरू हो।
ल धन्यवाद, thank you है। अब हाम्रो अर्को नानी हुनुहुन्छ विनरै सौनन्ध्या बरालजीले पनि हाम्रो अहिले अभिक भट्टले जसरी बोले नि, मेरो नाम यो हो, म घर यहाँ हो, मेरो स्कुलको नाम यो हो, म गोठाटार बस्छु भन्नुभयो नि। ल तपाईँले पनि हाम्रो सौनन्ध्या बरालले पनि परिचय दिनुहोस् प्लिज, इन्ट्रोडक्सन।
मेरो नाम सौनन्ध्या बराल हो। मेरो स्कुलको नाम युरो स्टार मन्टेसोरी हो।
अनि सौनन्ध्या बरालको घर चाहिँ नि कहाँ हो, कहाँ बस्नुहुन्छ?
गौरीघाट।
गौरीघाट। अनि गौरीघाटबाट अहिले यहाँ मम्मीले ल्याएको कि सर म्यामले ल्याएको कि कसले ल्याएको?
मामु।
मामुले ल्याएको। कति यहाँ होइन आएको धेरै बेर भयो? भयो धेरै बेर भयो छैन। अब हाम्रो अमिक भट्ट कति क्लासमा पढ्ने रे बाबु?
म दुई
2 क्लासमा पढ्ने। अनि 2 कक्षामा तिम्रो साथीहरू कतिजना छन् तिमीसँग मिल्ने?
22 22 मिल्नेवाला होइन, दुईजना किन एकजना
22 छ। बेस्ट फ्रेन्ड एकजना मात्र हो? के हो उसको नाम?
युवान्स कार्की।
अनि युवान्स कार्कीको घर चाहिँ कहाँ हो? ती गोठाटारै होला।
गोठाटार होइन, ओल्ड पहिलाको घर मात्र गोठाटार थियो, अब चाहिँ अरू नयाँ घर बनाएको छ, मलाई थाहा छैन अरू चाहिँ।
अनि त्यो कार्कीसँग चाहिँ तिमी किन साथी? अरू चाहिँ नि अरू साथीसँग चाहिँ नमिल्ने, त्योसँग चाहिँ धेरै मिल्ने को छ अर्को?
ए अर्को पनि छ रुबिक रेग्मी।
के? अनि ती दुईवटा साथी र तिमीमा सबभन्दा धेरै पढ्न कसलाई आउँछ?
दुईजना मध्ये युवान्स कार्कीलाई।
हो, अनि उसलाई धेरै आउँछ।
उसले धेरै चाहिँ आउनु, खास थोरै मात्रै आउँछ।
ए अनि सौनन्ध्या बरालको क्लासमा तिम्रो साथी कतिजना छन्? तिम्रो मिल्ने साथी को हो?
अनुसुया।
अनुषा। उसँग चाहिँ तिम्रो साथी हो?
हो।
उसले तिमीसँग असाध्यै मिल्छ? अनि के भन्यो? अनि तिमीले यो ताज लगाएछ होइन, विनर भएछ, अनि स्कुलमा सर म्यामले के भने? कङ्ग्रेचुलेसन सौनन्ध्या भने कि भनेनन्? भने। अनि मम्मीले फेसबुकमा अलि बोल्नुपर्छ ल। अनि मम्मीले फेसबुकमा तिम्रो भिडियो हाल्नुभयो कि भएन?
भयो।
भिडियो हाल्नुभयो। अनि त्यहाँ पनि अलिक ठुलो स्वरले बोल ल। अनि त्यहाँ कङ्ग्रेचुलेसन आयो कि आएन?
आयो।
आयो। अनि मम्मीले, ड्याडीले, सरले, म्यामले पनि माया गर्नुहुन्छ है तिमीलाई है। अब अलिक ठुलो स्वरले बोल्ने ल। अनि हाम्रो विनर अभि भट्टजी, यो विनर हुँदा कस्तो रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
अनि तालिम गरेको गरेन? ट्रेनिङ यो मोडलिङमा भाग लिनलाई स्कुलबाट ट्रेनिङ गरेको थियो कि थिएन?
स्कुलबाट होइन,
तालिम गराएर ट्रेनिङ गर्नु पऱ्यो कि परेन?
आज टेक्वान्डो थियो अनि डान्स थियो, त्यो ट्रेनिङ भएको छ।
ए ट्रेनिङमा आउँछ। अनि स्कुलमा तिम्रो गेम के के हुन्छ?
गेम खेल्न नै हो।
अनि के गेम मनपर्छ?
ट्राम्पोलिन मनपर्छ।
हो? अनि अरू साथीहरूसँग चाहिँ खेल्छ?
कुनै साथीले त्यो एउटा हाम्रो स्कुलमा त्यो एउटा घुम्ने कुरा हुन्थ्यो, त्यो खेल्छन् कि। अनि सिनियरहरू 3 class, 4 class, 2 class, जो 5 क्लासहरू तिनीहरूले चाहिँ जे खेल्न मन लाग्यो त्यही खेल्छन् कि सबसे धेरै मनपर्ने चाहिँ त्यही क्यारम बोर्डबाट हो।
तिमीलाई क्यारम बोर्ड मनपर्छ?
मलाई धेरै मन पर्दैन।
के मनपर्छ तिमीलाई खास?
ट्राम्पोलिन मनपर्छ। त्यो फेरि त्यो घुम्ने कुरा भर्खर भने त्यही त्यो दुइटा।
त्यो मनपर्छ। अनि स्कुलमा छ त्यो कार्यक्रम हुन्छ? अनि हाम्रो विनर सौनन्ध्या बराललाई के मनपर्छ खेलमा, गेममा? गेममा जान्छै जाँदैन स्कुलबाट? जाँदैन। अनि डान्सहरू हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। कहिले कहिले हुन्छ? शुक्रबार, फ्राइडे?
आज भएको थियो।
आज भएको थियो। अनि नाच्यो? राम्रोसँग नाच्यो? के गीतमा नाच्यो? हजुर,
गुरुमा पिटी।
भन्न आउँछ त्यो गीत? अलिकति आउँछ? ए, अनि कतिजना साथीहरू नाच्यो त्यो गीतमा आज?
सबै।
सबै रमाइलो भयो?
मेरो चाहिँ कतिजना हो भने मेरो 2 क्लास र 3 क्लास हो।
ए।
अनि अरूहरूको चाहिँ अर्कै खालको गीतमा, तर हाम्रो मात्रै अर्कै खालको गीतमा हो।
ए, अनि अमिक भट्टलाई चाहिँ कस्तो खालको गीत मनपर्छ अनि कस्तो खालको गीतमा नाच्यो?
त्यो सानो सानो पुतली उड्यो हावासँगमा त्यो गीतमा।
ए।
अनि अर्को वाला चाहिँ अस्ति नैको असार छ नि, मेरो मम्मीको बर्थडेको दिन, त्यो अस्ति नैको असार दही चिउरा खाने दिन, त्यसको गीत।
ए, मम्मीको चाहिँ ह्याप्पी बर्थडे दही चिउरा खाने दिनु पर्यो कि त्यही गीत तिमीले आज डान्स गरे? गीत आउँछ नाम? कुनै पनि गीत आउँदैन?
त्यो अर्कोवाला मात्रै आउँछ।
आउँछ त्यो अलिअलि? ल भन त एकछिन।
सानो सानो पुतली उड्यो हावासँगै, त्यति मात्रै आउँछ।
त्यति मात्रै आउँछ। त्यो गीत मनपर्छ? सानो सानो पुतली उड्यो हावासँगै, होइन? कतिजना डान्स गर्यो आज?
2 र 3 क्लास।
ओहो, दुई र तिन एकै ठाउँमा? रमाइलो भयो बाबा।
भयो।
अनि यो विनर हुँदा कस्तो लागेको छ? रमाइलो लागेको छ कि छैन तिमीलाई?
धेरै रमाइलो लागेको छ।
के भन्छन् साथीहरूले, के भन्छन्? यो अभिक भट्ट चाहिँ विनर भयो, हामी चाहिँ नहुने भन्दैनन् साथीहरूले?
अनि कुनै कुनै रुन्छन्, कुनै चाहिँ यो म मेरो एउटा शाश्वत पाण्डे भन्ने उसलाई चाहिँ लुजर भन्यो, उसले नै मलाई बिफोर फेरि लुजर भन्यो।
किन त्यसो भने?
रमाइलो लाग्यो।
ए, अनि
कुनै विनर भएको थिएन नि त।
ए, त्यही भएर तिम्रो मतलब ऊ गरे हो कि रिस गरे हो कि अलिक डाहा गरे हो कि? अनि कोही कोही चाहिँ रुने कारण के भएर?
एउटा यसिन पाण्डे भन्ने ऊ चाहिँ रोयो किन, ऊ जितेन।
ए, हार्या भएर रोको? ए, तिमीले जित्यौ, उसले हार्यो अनि? ए हो। अनि सौनन्ध्या बराललाई चाहिँ नि यो क्राउन भन्छ है यसलाई, है क्राउन लगाइछ, विनर भएछ, रमाइलो लागेको छ कि छैन?
छ।
छ। अनि साथीहरूले के भने तिमीलाई? ठुलो स्वरमा भनिदेऊ त, साथीहरूले के भने? कङ्ग्रेचुलेसन सौनन्ध्या, तिमी चाहिँ विनर भएछ भन्छन् कि के भन्छन् तिम्रो साथीहरूले?
कङ्ग्रेचुलेसन भन्छ।
भन्छन्। अनि मामुले के भन्नुभयो तिम्रो मामुले? अनि सर म्यामले
भन्नुभयो।
भन्नुभयो? के भन्नुभयो? नडाँटी भन त। सर कङ्ग्रेचुलेसन भन्नु।
कङ्ग्रेचुलेसन।
अनि तिमीले चक्लेट बाँड्यो कि बाँडेन साथीहरूलाई? विनर भएपछि चक्लेट बाँड्नुपर्छ नि, थाहा छ कि छैन? बाँड्यो? ऊ ड्याडी मम्मीलाई किन्न लगाएर एक प्याकेट लड्डु लगाएर साथीहरूलाई खुवाउनुपर्छ है, एउटा क्वाप क्वाप है। अनि हाम्रो अमिक भट्ट विनर ठुलो भएपछि के बन्ने इच्छा गरेको छ? ठुलो म जत्रो भएपछि होइन, अलिक ठुलो क्लासमा गएपछि ठुलो भएपछि के पढ्ने अनि के बन्न मन लागेको छ भविष्यमा?
म ठुलो भएपछि म के बन्न मन लागेको छ भने होटेलको म्यानेजर बन्न मन लागेको छ। होटेलमा चाहिँ म होटेलभन्दा अझ धेरै कुराहरू जस्तै एउटा रिसोर्ट पनि खोल्छु, एउटा रेस्टुरेन्ट पनि खोल्छु, अझै धेरै कुराहरू खोल्छु।
ए
अनि धेरै मनी कमाएर, अनि धेरै पैसा कमाएर मम्मीलाई एउटा डायमन्ड किन्नु भनेको छ, अनि त्यही हुन्छ।
के किनिदिने मम्मीलाई?
डायमन्ड।
डायमन्ड किन्ने हो? ए, अनि होटेल खोल्न पनि राम्रो ठुलो होटेल खोल्ने?
ठुलो होटल खोल्छु।
विदेश त नजाने नि? विदेश अस्ट्रेलिया, अमेरिका?
मम्मी चाहिँ अब चाहिँ अस्ट्रेलियामा जाने भनेको छ। अब चाहिँ म र बाबा र मम्मीसँग सुत्ने काम लागेको छ। अनि मेरो बाबाको नाइट ड्युटी हुँदाखेरि म एक्लै सुत्नुपर्छ।
मम्मी अस्ट्रेलिया जाने। अनि हाम्रो सौनन्ध्या बराललाई पछि ठुलो भएपछि के बन्न मन लागेको छ?
डाक्टर।
डक्टर पढ्ने? डक्टर पढ्न त गाह्रो हुन्छ नि हाम्रो सौनन्ध्या बराल, धेरै पढ्नुपर्छ नि। ऊ अभिबाट त म होटल खोल्छु भन्छ।
म बक्सर पनि भन्छु।
ल बक्सर पनि
माइक टाइसन जस्तै।
हो, दादा बन्ने, एक सट हाने ढालिदिने होइन?
त्यो रक भन्ने एउटा त्यसलाई नै आकाशमा पुऱ्याइदिन्छु।
हो, ठुलो भएपछि। अहिले कति वर्षको भयो अरे?
7 वर्ष
7 भनेपछि अब 10-12 वर्षपछि त तिमी दादा भइहाल्छ नि है है।
भइहाल्छु।
अनि सौनन्ध्या बराल, हजुरलाई के डक्टर बन्ने इन्ट्रेस्ट छ?
छ।
हो, डक्टर बन्न त धेरै पढ्नुपर्छ नि, थाहा छ होइन? सक्छ?
सक्छ।
अलि ठुलो स्वरले सक्छ भन न।
सक्छ।
सक्छ है। अनि साथीहरू के बन्ने भन्छ तिम्रो साथीहरू? नानी साथीहरू पनि डक्टर बन्ने भन्छ कि नर्स बन्ने भन्छ कि के भन्छ भनिदेऊ ल, तिमीलाई थाहा रहेछ।
मलाई थाहा छ तिनीहरू के भन्छ। केटाहरू कुनै इन्जिनियर, कुनै नर्स, डक्टर तिनीहरू भन्छ। तर मेरो क्लासमा सब केटीहरू चाहिँ कुन भन्छ भने के डक्टर भन्छन् सब केटीहरू मात्रै।
केटीहरू मात्रै डक्टर? अनि केटाहरू चाहिँ किन डक्टर नपढे अभिकजी?
तिनीहरूले डक्टर बन्न मन लागेको छैन कि अरू के के हुनसक्छ।
हो, अनि तिमी पनि डक्टर नबन्ने अब?
डक्टरलाई धेरै ट्रेनिङ चाहिन्छ, त्यही भएर।
हो, डक्टरलाई धेरै मिहिनेत गर्नुपर्छ है। अनि ऊ सौनन्ध्या बराल त अब डक्टरै पढ्ने भन्छ, उसलाई त गाह्रो होला त धेरै है। गाह्रो हुँदैन? धेरै यति किताब पढ्नुपर्छ, 3 झोला 4 झोला सकिन्छ सौनन्ध्या? बरालजी
ठुलो मान्छे भएपछि त धेरै पढ्नु पर्छ नि त।
अहिले कति छ तिम्रो ठ्याक्कै तिम्रो क्लासमा कतिजना साथी छ फ्रेन्ड?
16।
16जना छ। इङ्ग्लिस त आउँदो रहेछ, नेपाली त सबै आउँदो रहेछ यिनलाई है।
अनि नेपाली हिन्दी थोरै मात्रै आउँछ।
16लाई इङ्ग्लिसमा के भन्छ? 16
16
हो।
हो त।
सौनन्ध्या बराल हाम्रो नानी अलि लाज मानिरहेको छ है। 16लाई कति भन्छ अरे सौनन्ध्या?
60।
अझ स्वरले ठुलो स्वरले बोल्दैौ न।
60।
ग्रेट। अनि अभिकजी, अब यस्तो कार्यक्रम भयो भने भाग लिने कि नलिने? फेरि यहाँ कार्यक्रम हुन्छ नि, टेलिभिजनले गर्छ नि, हाम्रो यो लाइफ ओके भन्ने टेलिभिजनले यस्तो प्रोग्राम फेरि गर्छ दसैँमा, भाग लिने कि नलिने? पार्टिसिपेट हुने कि नहुने? हुने कि नहुने है?
हुने
त्यसमा पनि विनर हुन्छ। अनि अहिले तिम्रो यो the little shining star season 1बाट कतिजना जति त्यसमा पार्टिसिपेट थिए, भाग लिएका थिए? तिमी जस्तै साथीहरू कति थिए?
6 जना।
6जना हो।
एउटा अल्फन भन्ने ऊ अहिले आएको छैन, पाल्पामा पुगेको छ।
ए, ऊ विनर नभएपछि रोयो?
ऊ विनर भएको छ।
छ। अरू अरू विनर नहुने चाहिँ के गरे?
कुनै रोइन, कुनै चाहिँ खेलेर बस्यो नि, कुनै कुनै मलाई थाहा छैन, त्यति मात्रै थाहा छ।
ए, तर तिमी चाहिँ विनर भयो है। अनि हाम्रो यो सौनन्ध्या बरालजीको अस्ति यो यस्तो यो कार्यक्रममा कतिजना थियो तिमीसँग कम्पिटिसन गर्ने?
कम्पिटिसन।
कतिजना थिए साथीहरू? 6जना? 5 6 7 कति थिए? अभिको कति 6जना भन्यो होइन?
के
अस्ति तिमीसँग कम्पिटिसन गर्ने क्या यो विनर हुनलाई,
ए हौ अहिले विनर भएको?
विनर हुनलाई कम्पिटिसन गर्ने तिमीसँग साथीहरू 6जना हो।
ए 6 जना हो
अनि हाम्रो उसको सौनन्ध्याको कतिजना थिए थाहा छ तिमीलाई? कतिजना थिए थाहा छ तिमीलाई?
विनरहरू।
थाहा छैन? कतिजना विनर भए तिमी जस्तो? तिमी मात्रै भएको हो विनर? अरू नि छ?
Sanvi Merchant.
अरू को?
Sanvi Merchant.
ए ऊ हो र तिमी हो। अनि के महर्जन रे?
Sanvi.
अनि साल्वी महर्जनको घर चाहिँ कहाँ हो? चिने छैन। ऊ र तिमी विनर भएको। साल्वी ठुलो छ कि तिमी ठुलो?
Sanvi.
त्यो त साल्वी तिमीभन्दा ठुलो छ कि सानो छ?
ठुलो।
ठुलो छ। अहिले आउँछ प्रोग्राममा, तिम्रो कार्यक्रम सकेपछि अहिले आउँछ।
है। अनि तिम्रो प्रोग्राम सकेपछि सालवी पनि आउँछ, उसको प्रोग्राम नै हेर ल है। तिमीभन्दा धेरै ठुलो छ, विनर हो ऊ पनि।
हो।
ए अनि विनर अभिक भट्टजी कोट सोट लाएर ट्याक्क प्यान्ट लाएर यो अस्ति त्यहाँ स्टेजमा हिँड्दाखेरि कस्तो अप्ठ्यारो लाग्यो लागेन प्रोग्राममा?
त्यो लागेको थिएन, लागेको थिएन अप्ठ्यारो,
लाग्यो होला, जजहरूको अगाडि हिँड्न त अप्ठ्यारो, आफूलाई अप्ठ्यारो हुन्छ नि त, यहाँ लाज लाग्छ नि अलिअलि,
अप्ठ्यारो लागेको छैन।
लागेन?
मलाई फ्रकले गर्दा अप्ठ्यारो आयो।
हो, फरकले के भयो नानी?
हो।
अनि मेरो चाहिँ त्यो के त्यो पार्टी जुत्ताले धेरै अप्ठ्यारो भयो हिँड्दाखेरि।
अँ
त्यहाँ त्यो यहाँको जुत्ताको लोगो हुन्छ नि, त्यो हाल्नलाई चाहिँ त्यो मान्छेले आइडिया लगाएर स्टेपलर लगाएर मलाई धेरै गाह्रो भयो, चिलाएको थियो क्या।
अँ अँ ए अनि त्यो सरहरूको म्यामहरूको अगाडि, त्यहाँ जज सर म्यामहरूको अगाडि लाज अप्ठ्यारो भयो कि भएन तिमीलाई?
भएन।
भएन? भयो होला। अनि उसले फरकले चाहिँ के गर्यो अरे, केले गर्यो अरे, फरक कि केले रे सौनन्दा तिमीलाई अप्ठ्यारो भएको त्यो दिन?
फ्रक।
के भयो, ठुलो भयो, टाइट भयो? ए
मेरो यति पर्सेन्ट 1% ठुलो थियो, तर हिँड्न पनि धेरै गाह्रो भएको थियो, धेरै त थिएन।
अँ धेरै गाह्रो भयो। तर कसरी विनर भयो त अनि त्यस्तो गाह्रो भएको मान्छे?
मैले त्यो इन्टेलिजेन्टवाला त्यो पाएँ, त्यसले धेरै धेरै राम्रो भएर एउटा आइडिया लगाएर हिँडेँ।
हो, तर अरूलाई जित्यो, विनर भएरै छाड्यो होइन,
त्यो त्यो टेस्ट हुने बेलामा सब करेक्ट थियो।
सब करेक्ट थियो। अनि सौनन्द्या, अनि हजुरलाई चाहिँ नि अप्ठ्यारो भयो भए पनि त विनर भएछ फेरि। फरकले अप्ठ्यारो बनायो होइन, जुत्ताले अप्ठ्यारो बनायो कि बनाएन? जुत्ताले अप्ठ्यारो बनाएन। अनि सर म्यामको अगाडि त्यहाँ हिँड्दाखेरि लाज अप्ठ्यारो केही लागेन तिमीलाई? ए अनि विनर भएपछि त ताली पड्का होला है यसरी है सबैले, हो? रमाइलो भयो। अनि यो कसले सिकायो तिमीलाई त यसरी हिँड्नलाई चाहिँ कसले सिकाएको थियो तिमीलाई?
कसले नै सिकाएन।
आफै जाने हो? अनि अभिक भट्टले के तालिम गरेको पनि होइन, आफै अटोमेटिक जाने त्यहाँ त्यो
आफै अटोमेटिक जाने, घरबाट कोही पनि नसिकाएर आफै जाने हो।
हो?
म कुनै दिनमा बाबासँग कहिलेकाहीँ मर्निङ वाक गर्छु, नहुँदाखेरि मम्मीसँग गर्छु, अनि हिँड्दा हिँड्दै सिकेँ।
ए ड्याडी मम्मीसँग तिमी मर्निङ वाक पनि जान्छ?
अस्ति नैको 1 क्लासमा हुँदाखेरि ब्याडमिन्टन खेल्न काम लाग्थ्यो एउटा कोर्टमा, नजिकै थियो मेरो घरको नजिकै। हिँड्न पनि जानुहुन्छ कि अरू कि गाडी कि स्कुटरहरूमा पनि जानुहुन्छ।
ए अनि बिहान उठ्न अल्छी लाग्दैन? मर्निङ वाक जान त बिहान निद्रा परिरहेको हुन्छ, उठ्न अल्छी लाग्छ नि त,
म ढिलो ढिलो उठ्छु।
लाग्दैन? ढिलो उठ्छ? मर्निङ वाक चाहिँ जान्छ कहिले काहीँ?
अनि मेरो दिदी चाहिँ धेरै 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 ढिला हुन्छ। उसको स्कुल भ्यान पनि छिट्टै आउँछ, तर आज चाहिँ छिटो भएको थिएन।
हो
तर मेरो चाहिँ 9 बज्न आँटेको थियो, म 8 बजेमा जानुपर्छ, 9 बजे हुन आँटेको थियो, तर आइहाल्यो। भात खाँदा खाँदै आइहाल्यो कि नै। मैले हिजो होमवर्क गर्न भएन, अनि बिहानै गएर बिहान ल्याएर टाइम भयो।
हो। अनि अनि ऊ हाम्रो सौनन्द्या बराल चाहिँ नि बिहान कति बजी स्कुल जान्छ?
9
9 बजे। अनि बेलुका कति बजी आउँछ?
बेलुका 3 बजे आउने गरेको थियो, अहिले 2 बजे आयो।
अँ ओहो 2 बजे। अनि तिमीलाई टिफिनको घरबाट लाने कि स्कुलमै खुवाउँछ?
स्कुलमै खुवाउँछ।
स्कुलमै खुवाउँछ। टिफिनमा के के खुवाउँछ भन त? तिमीले के के खान्छ खाजा?
मेरो खाजाहरू त अलिकति डिफ्रेन्ट डिफ्रेन्टहरू हुन्छ।
दाल
के के हुन्छ ल भन त तिम्रो?
सेकेन्डको खाजामा दाल भात तरकारी हुन्छ।
अँ घरमा खाना खाएर गएपछि फेरि दाल भात पनि दिन्छ त्यहाँ? अँ
फेरि मेरो मम्मीले खालि सधैँ के दाल भात मात्रै बनाउनु हुन्छ।
अनि स्कुलमा टिफिन के के दिन्छ?
टिफिन लाउनु पर्दैन।
लानुपर्छ? पर्दैन। अनि के दिन्छ स्कुलले, के दिन्छ टिफिन?
स्कुलले कहिलेकाहीँ अन्डाहरू जुसहरू तिनीहरू दिन्छ। अझ म भेज भएपछि अझै खान सक्दिनँ, तर हामीलाई चाहिँ अझै धेरै स्पेसल कुराहरू दिन्छ। जस्तै हामी भेज हो भनेर भेजहरूले चाहिँ जस्तै ब्रेडहरू पाउँछ, तिनीहरू पाउँछ कि ब्रेड नभएपछि भुजिया पाउँछ।
ए, अनि हाम्रो सौनन्ध्या बरालको टिफिनमा के चिउरा, दालमोट, बिस्कुट, अन्डा, चाउचाउ के दिन्छ?
दालमा।
ए, दालमाम पो त। अनि दालमाम 3 टाइम खाने, अनि बिहान नै दाल र माम खाएर जाने हो कि घरमा 9 बजे?
लिटो खानु गरे हो, लिटो खानु गरे हो, लिटो।
के खाने रहेछ बिहान घरमा? ए, अनि दालमाम स्कुलमा दिन्छ। अनि बेलुका नि
बेलुका
के खान्छ? दालमामै होला घरमा।
मैले पनि दालमा खान्छु।
उसले
डिफ्रेन्ट कुरा दिन्छ,
के हुन्छ?
कहिले हलुवा दिन्छ, कहिले खिर दिन्छ।
ए, अनि हाम्रो अभिक भट्टले के के खान्छ अरे?
मलाई बिहान पनि दाल भात दिन्छ, कहिलेकाहीँ बिहान चाउलो पनि दिन्छ। अनि स्कुल जान्छु, स्कुल गएपछि फेरि आउँदाखेरि दाल भात दिन्छ। अनि बेलुका पनि दाल भात, दिउँसो पनि दाल भात, फेरि राति पनि दाल भात,
3 टाइम, अनि 3 टाइम दाल भात मनपर्छ तिमीलाई? अनि 3-4 चोटि मनपर्छ त?
फेरि दिएको त्यही हुन्छ नि त।
उसले सौनन्ध्या बरालले भन्यो नि त, ऊ डिफ्रेन्ट डिफ्रेन्ट दिन्छ भन्यो उसले, होइन? कहिले हलुवा, कहिले खिर, कहिले दाल माम दिन्छ भन्यो। अनि तिमी चाहिँ खालि 4 टाइम दाल माम खाने त अनि?
मेरो घरमा अरू केही छैन।
किन लाउनु पऱ्यो नि त अनि मम्मी ड्याडीलाई।
मम्मी बाबासँग आफूले नै काका लगेर मलाई मेरो दिदीलाई लग्नु हुँदैन नि त।
ए, अनि सौनन्ध्याको चाहिँ नि सधैँ फरक हुन्छ टिफिनहरू?
कहिलेकाहीँ आँप पनि दिन्छन्, केरा पनि।
ए, स्कुलमा? ए, दिँदो रहेछ नि तिमीले अहिले त।
स्कुलमा होइन, स्कुलमा होइन, घरमा।
ए, घरमा त दिन्छ नि, स्कुलमा चाहिँ दाल माम सधैँ?
स्कुलमा सबमा दाल भात होइन, कहिलेकाहीँ अन्डा दिन्छन्, कहिले फर्स्टमा चाहिँ कहिलेकाहीँ अन्डा दिन्छन्, कहिलेकाहीँ अन्डाहरू मलाई थाहा छैन अरू। अनि कहिले ओहो खान्न मैले।
तिमी भेज हो? तिमी भेज हो? अनि अन्डा खान्छ खाँदैन? के पनि खाँदैन घरमा? ड्याडी मम्मी पनि भेज?
अनि
ड्याडी मम्मी पनि भेज हो?
सबैजना हो।
अनि सौनन्ध्या बराल, तिम्रो साथीको नाम के हो रे तिमीसँग मिल्ने?
अनुसुया,
अनुसुया एकजना, अनि अर्को
प्रिन्सिका चौलागाई,
प्रिन्सिका चौलागाई, अनि अर्को
प्रिस्का आचार्य,
प्रिस्का आचार्य, 3 जना। अनि अरू?
प्रियांशु गिरी,
ओहो, अनि अझ नि अरू नि थाहा छ?
केभिन
ओहो, अँ ल, तिम्रो चिनेको साथीको नाम भनिदेऊ ल, तिमीलाई मनपर्ने साथीको नाम।
अनुसुया,
अनुसुया,
प्रिस्का,
प्रिस्का,
केभिन,
केभिन अनि
कास्पी।
कास्पी। सबै साथीहरूलाई मलाई सबैलाई कङ्ग्रेचुलेसन, धन्यवाद, बधाई भनेको भन न सबै साथीहरू तिमीलाई भन्यो। अनि हाम्रो विनर अभिक भट्टको मिल्ने साथीहरू कतिजना छ नाम भन त ल।
22वटा छ।
ओहो, 22को त सबै नाम आउँदैनन्, तिमीसँग मिल्ने मिल्ने कतिजना छ?
मलाई एउटा स्टिभ लामा भन्ने ऊ मिल्छ, कहिले ऊ मिल्दैन। अनि रुबिक रेग्मी भन्ने ऊ पनि मिल्छ, कहिलेकाहीँ पनि मिल्दैन भनेर मिल्छ अझै धेरै। ऊ मेरो सब टाइमको साथी हो। अनि युवान्स कार्की ऊ चाहिँ कहिलेकाहीँ मलाई मन पर्दैन कि कहिलेकाहीँ अरूसँग गफ गर्नु, मसँग चाहिँ नगरिकन उसको साथीहरूसँग कि मसँग मात्रै गफ गर्छ।
कार्यक्रममा आइदिनु भयो विनर अभिक भट्ट, विनर सौनन्ध्या बराल, दुवैजनालाई कङ्ग्रेचुलेसन है त। आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आजको हाम्रो अतिथिहरू विनर अभिक भट्ट, विनर सौनन्ध्या बराल र हाम्रो प्राविधिक मित्र र म कार्यक्रम प्रस्तुता मनोहर थापा, हामी सबै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।